गाइजहरू, हाम्रो फुपू चाहिँ हाम्रो घर आउनुभएको छ है। मेरो एक मात्र फुपू हो। अनि फुपू र म चाहिँ भएर चाहिँ यहाँ हाम्रो एउटा ठुल्बा बित्नु भएको लगभग 10 महिना जति भइसक्यो। अनि त्यो काम फुकाउन लागिरहेको छ। अनि यहाँ चाहिँ गुरुङ जातिहरूको चाहिँ डान्स हुँदो रहेछ। अलिकति आउनु, गुरुङ जातिहरूको चाहिँ डान्स हुँदो रहेछ। त्यसकारण हामी चाहिँ हाम्रो घरभन्दा नजिकै हो। अनि हामी त्यो हेर्नलाई गइरहेका छौँ फुपू र म। मेरो फुपू त साह्रै बुढी भइसक्नु भयो, 70 वर्ष नि बढी भयो होला।
सेतै। अनि
फुपूलाई मैले लिएर जाँदैछु यहाँनिर। ल है त गाइजहरू, म देखाउने छु तपाईँहरूलाई। शारदा नगर ग्रुप रहेछ यो चाहिँ।
आमै, छोरा मान्छे मात्रै
होइन, छोरी मान्छे नि हुन्छ कि उयो यतापट्टि
यतातिर बसौँ न, यतातिर
यता
छोरा मान्छे।
गुन्जनगरको टोली रहेछ। यस्तो देख्नुभयो फुपू पहिला? यस्तो देख्नुभएको थियो फुपू पहिला कहिले नै? ए, मैले पनि देखेको थिएन, आज नजिकबाट भन्न लाग्यो।
आज देखेको।
यहाँ यो घरको ठुल्बा बित्नु भएको कि?
ए
त्यही हाम्रो पुनौ फुकाउँछ नि त्यस्तै जस्तो।
लसो लसो के के को घर?
यो चाहिँ गुरुङ जातिहरूको मृत्युको बेलामा होइन, यो के भन्छ, घेवा फुकाएको भन्छ, बर्खी भन्दो रहेछ। बर्खी, बर्खी,
बरखी हो।
बर्खी फुकाएको भन्दो रहेछ होइन।
गिदाउने गिदाउने उतातिर रहेछ, यतातिर त छ।
गिदाउने उता हुनु, जाऊँ न त हामी उता
कता जाने?
कतै जाउँ जाई। हामी फुपू र म चाहिँ, मेरो फुपू चाहिँ हेर तरकारी उतारिसक्नु भयो।
अनि तरकारी त कति रहेछ नि त आमा।
पख्नु है, अलिकति हात मिलेन क्या न्यारो।
मेरो सेतो कपाल
ओके साथीहरू, हामी फुपू र म चाहिँ ठ्याक्कै हात समातेर हामी चाहिँ यतातिर जाँदैछौँ। यहाँ चाहिँ गायकहरू चाहिँ यता हुनुहुँदो रहेछ कि, त्यही भएर पख्ने थोरै थोरै गरेर।
राम्रो छ नि, नाचेको पनि राम्रै छ यिनीहरूको।
ड्रेस एउटै हुँदो रहेछ, जुत्ता सहित एउटै छ, मोजा जुत्ता है।
अनि
कछाड है, कछाड त नानी।
त्यो छोरी मान्छे नाच्नु त राम्रो छ।
यहाँ चाहिँ हाम्रो दाईहरू बर्खी फुकाउनुहुन्छ।
छोरी मान्छे पनि पहिला पहिला सबै नाच्दा रहेछ है।
छोरी मान्छे पनि छ।
होइन, त्यो त्यसमा घाटमा छोरा मान्छे छ त सबै म देखेको छु।
ए अँ अँ
गुरुङहरू क्या हो?
हो, गुरुङहरूको त हो त। फुपूले हँसाउनुहुन्छ। मेरो फुपू फेरि हाँसै मिठो छ कि लास्टै मिठो।
अप्ठ्यारो हुँदो रहेछ कि घुम्नलाई।
यतातिर आएको छ, यसो घुम्ने होला चारो।
त्यो आफ्नो डान्स।
खोइ त पाएँ लाग्छ, जाडो हुन्छ भनेर होला।
अँ
उतातिर छ दुईजना।
मेरो गाला टोकेर जस्तो दुख्यो गाला के सुत्दाखेरि यतापट्टि गाला टोकियो नि त हो।
राति
दुख्यो लास्टै दुख्दो रहेछ। म त कति बेला नाच्ने रहेछ र दिउँसो नाच्यो त हामी बजार जाने भन्थ्यो नि त, त्यो ठिकै भयो।
अलिक मारेको छन् यहाँ बान्ने।
कस्तो लाग्ला त फुपू तेरा के? अरे फुपू कस्तो लाग्ला तेरा के यो डान्स?
एकजना हो।
राम्रो आँटी नाच? किति किति बाजा लो ते? किति किति बाजा बजा बाजा लो ओते? कह त आफ्नो भाषा से कह त।
कति
किति किति बाजा बाजा लो ओते कह त।
यति
अँ आयु
ढलक तिनवटा चारवटा ढलक आटेका, ढलक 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 ढलक
ढोलक ढोलक अनि ओते ऊ चाहिँ किति त छ्याइ छ्याइ किति झामर
झामट। झामट दुई जोडा झामट बाजा दुई जोडा।
झामर ढोलक बाजा के चारजना बाजा लो चारजना ढोलक ढोलक।
ढलक ढलक ढलक।
मेरो फुपूले चाहिँ ढोलक बजाएको छ चारजना भनेर आफ्नो भाषामा भन्दै हुनुहुन्छ।
चारजना यहाँ पछिका आसे 4 5 भगवती 7 सरस्वती बेटी 10 जना बेटी,
हजुर
10 जना बेटी,
10 जना।
10 11 12 बेटी।
आयु यहाँ।